मैले उनलाई फुल दिएँ, मैले उनलाई फुल दिएँ तोहफा सम्झिएर, तर उनी थ्याचक्कै बसिदिन् सोफा सम्झिएर। खसी is Khasi but not a बोका, खसी is Khasi but not a बोका, love is love but not a धोका। तिमी दारी भए म जुङ्गा, तिमी दारी भए म जुङ्गा, तिमी पानी भए म ढुङ्गा। तिमी सिमी भए म सिमीको थाङ्रा, तिमी सिमी भए म सिमीको थाङ्रा, तिमी गाडी भए म त्यसको गाडीको पाङ्रा, तिमी गाडी भए म गाडीको पाङ्रा। धन्यवाद। मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियो हो हो हो। मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो। मेरो वाहियात कुराकानी सुनि तिम्रो बोली साफ भइदियो हो हो हो। तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो। ए आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। हिटकै मान्छेको मात्र पछि लाग्ने र हिटले मात्र संसारमा सबै कुरा संसार जित्ने भन्ने कुरा हुँदैन, किनकि लुकेको कला हुन्छ। म जस्तो धेरै कलाकारहरू छन् कि यहाँ, र सबैको साइडबाट थोरै थोरै कुरा आएपछि नै नयाँ नयाँ कुराहरू आउने हो नि त। तपाईँको अब म एउटा म्युजिसियनहरू अथवा एक्टर एक्ट्रेसकै कुरा गर्छु होइन, नेपाली फिल्म इन्डस्ट्रीमा पहिला भुवन केसी हुनुहुन्थ्यो। भुवन केसीले एक दशक राज गर्नु नै भएको थियो र त्यसपछि अर्को दशकमा आएर आर्यन सिग्देल त आउनुभयो नि त। उहाँले नयाँ पुस्ता हुनुहुन्थ्यो, उहाँले केही वर्ष राज गर्नुभयो र त्यसपछि यता अनमोल केसीले गरिराख्नु भएको छ। त्यो भनेको नयाँ नयाँ क्रिएसन र नयाँ नयाँ कला आएर इन्डस्ट्रीलाई कन्टिन्युटी दिएको हो नि त। हामीले पनि इन्डस्ट्रीलाई कन्टिन्युटी दिनु छ भने नयाँ नयाँ ट्यालेन्टहरू लाई चाहिँ उत्साह र ऊर्जा दिनुपर्छ। तिम्रो यादमा डुबिरहँदा, तिम्रो यादमा डुबिरहँदा, तिम्रो सम्झनामा झुमिरहँदा, न कसैको साथ पायो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। दिमागमा झलक्क तस्बिर आउँछ, दिमागमा झलक्क तस्बिर आउँछ, तिमीबाट कहिले नै यो मनले छुटकारा पाउँछ, यो मनले तिमीलाई बिर्सन चाह्यो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। जब कि म तिमीलाई केही कुरा भन्न पस्कन्छु, तिम्रा ती तिता मिठा शब्दले झसक्क झस्कन्छु, तिमीलाई आफ्नो जीवन साथी बनाउने सपना बनायो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। तिमीलाई प्राण दिन्छु सम्म भने पछि नपर्दा, तिमीलाई प्राण दिन्छु भन्न समेत पछि नपर्दा, जुन दिन तिम्रो आँखाबाट तरक्क आँसु झर्दा, जुन दिन तिमी अरूकै भयो भन्ने थाहा पायो, यो मनले तिमीलाई बिर्सन चाह्यो, तिमी अर्कैकै भन्ने कुरा याद आयो।
tukinepal.com।
तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल.com, म सुकर्मा साथमा र आज पनि केही रमाइलो कुराकानी गर्नलाई उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने हामीले अलिकति फरक व्यक्तित्वहरू लिएर आइरहेका छौँ मिडियामा। हामीले चाहिँ यो चाहन्छौँ कि कोही मान्छेसँग कला छ भने त्यो मान्छेलाई एउटा प्लेटफर्म दिनुपर्छ, त्यो मान्छेलाई एउटा ठाउँ दिनुपर्छ, त्यो मान्छेलाई एउटा उजागर गर्ने एउटा काम गर्नुपर्छ। आज हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ। आजसम्म मिडियामा त आउनु भएको छैन, पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ। हुन त मिडियाकर्मीसँग मस्त बिन्दास मान्छे हुनुहुन्छ है। उहाँको व्यक्तित्वको कुराकानी गर्ने हो भने अलिकति रमाइलो पनि हुनुहुन्छ, अलिकति मिजासिलो पनि हुनुहुन्छ, अलिकति रोदन टाइपको हुनुहुन्छ, इमोसन टाइपको हुनुहुन्छ, हाँस्ने टाइपको, रुने टाइपको, एकदमै दामी खालको हामीसँग एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइ भन्छु होइन, मेरो चाहिँ चिनजनकै भाइ हुनुहुन्छ र उहाँको गीत बजारमा अस्ति भर्खर आएको थियो, बजारको अलिकति तहल्का पनि मचाएको थियो है, फर्स्ट गीत रहेको छ। र म्युजिसियन हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, त्यस गरी एक्टर पनि हुनुहुन्छ। उहाँले कथाहरू पनि लेख्नुहुन्छ, ट्यालेन्टबाट एकदमै भनौँ न कुद कुदके भरिएको छ। र फेस हेर्दाखेरि तपाईँले अनमोल केसी र उसलाई एउटै देख्न सक्नुहुनेछ। म चाहिँ उसलाई अनमोल केसी नै भन्छु पहिल्यैदेखि देख्दाखेरि होइन। ओके, उसँगै कुराकानी गर्छौँ। हामीसँग यति बेला हुनुहुन्छ मानश बिक्रम थापा।
Thank you so much Karma दाई र tukinepal.com family. अब एउटा मिडियामा पहिलाबाट नआए पनि एउटा हाइलाइट नआइकन पनि तपाईँले एउटा राम्रो अपर्च्युनिटी दिनुभयो मिडिया र सम्पूर्ण दर्शकहरू सामु आउन। सो यसको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके मानस, के छ पछिल्लो समय केमा व्यस्त?
अहिले अब गत वर्षबाट मैले मुभीको गीतहरू गर्न थालेको छु। अहिले चाहिँ अब आफू पनि केही नयाँ गरौँ भन्ने, अब मुभीको गीत गर्दाखेरि एज अ लिरिसिस्ट मात्र आइन्छ, एज अ कम्पोजर मात्र आइन्छ, तर अब दर्शकहरूले अब जसले सङ्गीत दिनुहुन्छ, जसले शब्दहरू भर्नुहुन्छ, उहाँको स्वर कस्तो छ भनेर पनि सुन्न चाहनुहुन्छ नि त। त्यही भएर अहिले मैले मार्केटमा अहिलेको टिनेजर युथ जेनेरेसनले कस्तो गीत रुचाउनुहुन्छ भन्नेहरू त्यो इन्टेन्सन बुझेर गीतहरू चाहिँ बनाइरहेको छु अहिले।
ओके, गीत मैले पनि सुनेँ, अलिकति रमाइलो पनि थियो, भिडियो पनि हेरेँ, आफै मोडल बन्नुभएको छ होइन। जस्तो मानस, जब कि गीत लेख्न चाहिँ कहाँबाट स्टार्ट भयो?
म स्कुलबाटै पोइमहरू लेख्थेँ। म 6 क्लास हुँदाखेरि, अनि म 9 क्लासमा गएपछि चाहिँ एउटा रेड क्रसको पोइम कम्पिटिसन त्यो सबैको फ्यामिलीबाट त्यहाँ गएँ। अनि त्यसपछि मलाई प्लस टूमा top 7 young poets of Nepal भन्ने एउटा एनटिभी प्लसबाट हुने त्यो कार्यक्रममा भाग लिनको लागि अवसर आयो। म त्यहाँ गएर फाइनलिस्ट पनि भएँ। हुन त टाइटल जित्न सकिनँ, तर मलाई हरेक त्यो सानो सानो कुराहरूले चाहिँ लाइफलाई मोटिभेट गर्न सिकायो। त्यसरी नै मेरो लेखन प्रोसेसहरू चाहिँ अगाडि बढ्यो।
जस्तो मानसले हेर्ने भने मानस अलिकति फेस देख्दाखेरि अनमोल केसी जस्तै देखिन्छ, हाँस्दाखेरि यताउता फर्किँदाखेरि होइन, कतिजना झुकिन्छन् अनमोल केसी भनेर?
यो हजुरले भन्नुभयो, खासै धेरै कमले त भन्नु न, तर कहिलेकाहीँ चाहिँ भयो। यो चाहिँ गत वर्ष भन्दा पनि 3 इयर्स ब्याक अगाडि म एकचोटि यहीँ भाटभटेनीमा थिएँ, अनि ऊ अनमोल केसी भन्दाखेरि म चाहिँ अलिकति डाउटफुल भयो, किनकि म आफैमा एउटा लिरिसिस्ट हो, म्युजिसियन हो, कम्पोजर हो, किनकि मेरो छुट्टै पहिचान पनि हुनुपर्छ जस्तो लाग्छ। अनमोल केसी जो नेपालको सुपरस्टार हुनुहुन्छ, उहाँको स्टारडमलाई त हामीले दाजेर त के कल्पना पनि गर्न सक्दैनौँ, किनकि नेपालको लागि अहिलेसम्मको मुभी इन्डस्ट्रीमा भनौँ न, अहिलेको यङ जेनेरेसनले हरेक मान्छेले रुचाइरहेको व्यक्तित्व हुनुहुन्छ उहाँ, र I respect him, is also my inspiration. सायद उहाँले गर्दाखेरि म एक्टिङतिर अलिअलि मोटिभेट भयो कि भन्दा पनि म धेरै नै इन्सपायर्ड छु उहाँबाट चाहिँ।
ओके, अलिकति फ्यामिलीतिर कुराकानी गर्छु म होइन।
हजुर,
फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो मम्मी भाइ र म मात्र हो। बुवा मेरो बित्नु भएको अराउन्ड 5 इयर्स भयो। अनि सो बुवा पनि अलिकति फिल्मी ब्याकग्राउन्ड हो, पहिला डिरेक्टर हुनुहुन्थ्यो, हिजो आजको कुरा सन्तोष पन्तजीसँग गर्नुभएको। अलिकति फिल्मी ब्याकग्राउन्ड भए पनि घरबाट त्यस्तो सपोर्ट नभएपछि मलाई चाहिँ के फिल भयो भने जिन्दगीमा सधैँ अरूको भर परेर अगाडि आउनु खोजियो भने सायद अलिकति आफू दबदबामै रहन्छ कि जस्तो पनि भयो। अनि म जे गर्छु म मेरो कारणले गर्छु र भोलि पर्सि मेरो नाम पछिल्लो पुस्ताहरूले पनि सम्झिँदाखेरि ओहो मानश बिक्रम थापा भन्दाखेरि प्राउड फिल गरोस्, आफूलाई एउटा सम्झिन लायक म मानश बिक्रम थापा भएछु भन्ने फिल होस् भनेर अहिले आफै गीत लेख्ने अनि म्युजिक गर्ने तर्खर लागेर आफूलाई अगाडि बढाउने कोसिस भइरहेको छ।
मैले मानसको बारेमा अलिकति कुराकानी बुझ्दाखेरि स्कुलमा अलिकति अलिक डिफ्रेन्ट हुनुहुन्थ्यो अरे, अलिकति धेरै साथीहरूको भनौँ न माहौलमा नबस्ने, अलिकति एक्लोपन हुने होइन। अनि त्यसै गरी अब अहिले पनि कुराकानी गर्ने मिडियासँग पनि तपाईँको राम्रो लिङ्कअप छ, हरेक मिडियासँग तपाईँ एकदमै क्याचअप भएर बस्नुहुन्छ। तर जस्तो कि तपाईँसँग एउटा कला भएको हुनाले होइन, तपाईँलाई चाहिँ सबै मिडियाहरूले र साथीहरूले चाहिँ अलिकति पन्छ्याइरहेको चाहिँ किन हो?
नेपालमा अहिले कस्तो ट्रेन्ड छ भन्दाखेरि जो हिट भयो उसको लागि हरेक मान्छे इन्टरभ्यू लिन पछि पछि, तर जोसँग ट्यालेन्ट छ अलिकति नयाँ कुरा के छ भन्दाखेरि नयाँलाई अवसर दिने एकदम कमै हुन्छ। अनि म्युजिककै कुरा गर्नु पर्दाखेरि पनि हामी नेपाली अडियन्सहरू कस्तो भइसकेको छ भने गीत हिट छ भने चाहिँ त्योमा सिङ्गर खत्रै सिङ्गर हो, तर उसको गीत राम्रो छ तर हिट छैन भने हुँदैन। मेरो केसमा पनि यही भएको छ अहिले। अनि अहिले मार्केटकै कुरा गर्नुपर्दाखेरि तपाईँको मिलियन मिलियन भ्युज त युट्युबमा गएको तपाईँले पनि देख्नु भएको छ। 1 लाखभन्दा अलिकति कम भिडियो आयो भने सायद गीत ओहो यस्तो पनि गीत छ भन्ने हुन्छ। तर मलाई के लाग्छ भने संसारमा आफूलाई ढाँटेर संसार जित्नुको अर्थ नै छैन, किनकि पहिला म आफू खुसी हुनु पऱ्यो मेरो गीतबाट, त्यसपछि ओहो गीत भनेको एउटा भावना हो, हजुरलाई पनि थाहा छ। जुन मेरो भावना मैले जे फिल गर्छु त्यो कुरा मैले शब्दहरूमा पोख्ने हो क्या। जुन कुरा म फिल नै गर्न सक्दिनँ, आउट अफ नेसन इमेजिनेसनमा गइयो भने त सायद त्यो कुराले गर्दाखेरि आफूलाई पनि म पछिल्लो समयमा लज्जित हुन त सक्दिनँ होला नि त, किनकि अहिलेको समयमा म्युजिकहरू ओरिजिनालिटी भन्दाखेरि पनि बाहिरबाट इन्सपायर्ड हुने, कपिड हुने चलन धेरै बढेको नै छ। र म के चाहन्छु भने मैले जे फिल गर्छु मेरो आत्माले, मेरो परमात्माले जे दिन्छ म त्यही फिल गर्न चाहन्छु।
ओके, जस्तो अलिकति कुराकानी गर्ने हो भने लाइफ अलिकति स्ट्रगल पनि चलिरहेको छ होइन, कस्तो छ तपाईँको स्ट्रगलिङ फेज अहिले हेर्ने हो भने अझै पनि तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
टाढाको बाटो आएर काम सिकेर सिकाएर काम गर्दाखेरि या त यो म्युजिक फिल्डमा लाग्दाखेरि कतिको गाह्रो छ अहिले तपाईँलाई?
एकदमै गाह्रो।
हुन त मेरो फ्यामिली ब्याकग्राउन्डमा मेरो मामाहरू पनि म्युजिसियन हो, तर कस्तो हुँदो रहेछ नि अहिले पनि अहिलेको समयमा पनि के छ भने अब मम्मीले भन्नुहुन्छ, छोरो तैँले पहिला त अह त किन गीत गाउन गइस्, त किन म्युजिसियन हुन गइस्, तैँले पैसा कति कमाउँछस्? र मैले के भन्छु भने जिन्दगीमा मान्छेले खुसी हुन पैसै कमाउनुपर्छ भन्ने छैन, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्ट हो। आज मैले गीत गाएर म आफू खुसी हुन सक्छु भने भोलि पर्सि म मेरो पछिल्लो पुस्ताले उसको इच्छा के छ, चाहना के छ, मैले उसलाई त्यो कुरामा खुसी हुन दिन त सक्छु नि त। आफू मरेर संसारलाई हँसाउन त सकिँदैन होला, पहिला आफू बाँच्नुपर्छ अनि संसार त यसै बाँचिहाल्छ, खुसी यसै मिल्छ।
जस्तो अलिकति मानसको एउटा गीत सुन्न मन लाग्यो, दर्शकवृन्दहरूले पनि हेर्दै हुनुहुन्छ होइन, यो बेला अभियसली गीत त सुन्न मन लागिहाल्छ, कुनै एउटा गीत दर्शकवृन्दको लागि हामीलाई सुन्नलाई कुनै छ?
हजुर हजुर। अहिले चाहिँ मैले कार्टुन क्रुसँग पनि मेरो अब यो हप्ता गीत रिलिज हुँदैछ, त्योभन्दा पनि अगाडि अब त्यो रिलिज हुने गीत त अडियन्सले चाँडै नै सुन्न पाइहाल्नुहुन्छ र अहिले अडियन्सले सुनिसक्नु भएको र धेरैको कानमा नगुन्जिए पनि जसले सुन्नुभएको छ मलाई राम्रो प्रतिक्रिया दिइरहनु भएको छ यो टन्टै साफ भन्ने गीत म यो चाहिँ थोरै सुनाउन चाहन्छु। भन्ने गर्थ्यौ तिमीले कहिले पनि छोड्दिनौ, गरेको बाचा कसम कहिले पनि तोड्दिनौ, बनाएछौ रे तिमीले अस्ति नयाँ बोयफ्रेन्ड रे, त्यसपछि कुराकानी तिमीसँग भयो एन्ड, आज एक्लै स्क्रोल गर्छु तिमीसँगको च्याट, फोटो देख्छु न्युज फिडमा आउँछ तिम्रो याद, आज एक्लै स्क्रोल गर्छु तिमीसँगको च्याट, फोटो देख्छु न्युज फिडमा आउँछ तिम्रो याद।
मानस एउटा मैले देख्दाखेरि मेरो नजरमा मानस एकदमै शक्तिशाली व्यक्तित्व हुनुहुन्छ।
हजुर
तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गाउने गीत, तपाईँको कलाहरू, तपाईँले जति पनि काम गर्नुहुन्छ म सम्मान गर्छु।
हजुर
इभन कि यी यावतका कुराहरू तपाईँसँगको साथी सर्कलकै कुराकानी हो भने साथीहरूले चाहिँ अलिकति तपाईँलाई अलिक पर पार्नुहुन्छ होइन, जस्तो मानस आयो कि मानसले अलिकति केही नराम्रो काम गर्ने हो कि भन्ने जस्तो कुराहरू सुनिन्छ धेरै ठाउँबाट होइन।
हजुर।
मानस एक्लो अहिले फिल गर्नुको कारण चाहिँ के हो?
यस्तो म क्रिएसनको लागि आफ्नो संसारमा दौडिनै पर्छ, किनकि मान्छेको भनेको यस्तो जात हो होइन, उसलाई सबै कुरा भए पनि उसलाई कहिले पनि पुग्दैन, उस नहुँदा पनि दुखी नै हुन्छ र हुँदा पनि दुखी नै हुन्छ। अनि मलाई के लाग्छ भने जिन्दगीमा पैसा धन वैभवले मात्र साथीहरू कमाउनु छ भने म जिन्दगीमा त्यस्तो साथी कमाउनै चाहन्न। वास्तवमा कुरा के हो भने म सानैबाट अलिकति डिप्रेसनको इन्भाइरोमेन्टमा हुर्किएँ। अब बुवा लगभग म 2 वर्ष हुँदाखेरि आमासँग छुट्टिनु भयो, अनि बुवा बितेको लगभग 5 वर्ष भयो होला। म चाहिँ एउटा ठुलबा ठुलमम्मीकोमा हुर्किएँ, अनि त्यो भएर पनि होला म कसैसँग पनि आफ्नो मनको कुरा नलुकाइकन फ्रेङ्कली भनिदिन्छु कि सायद मेरो मनमा कहिले पनि पाप रहेन, अनि सबै मान्छेलाई यो कुरा अपच्य हुनसक्छ होला। म मान्छे हो, मान्छेबाट हरेक मान्छेमा कमी कमजोरी हुन्छ, गल्ती हुन्छ, मबाट पनि गल्ती भयो होला। तर यो फ्यामिली सर्कल फ्रेन्ड सर्कलले पनि के बुझिदिनुपर्छ भने अलिकति मैले सपोर्ट गरेँ भने यो मान्छेले के हुन्छ कि भनेर बुझिदिनुपर्छ कि, किनकि मान्छे भनेको एक्लै कहिले पनि अगाडि बढ्न सक्दैन, थोरै सपोर्टहरू त चाहिन्छ चाहिन्छ नै। र म मिडिया सर्कलमा लागेको पनि लगभग 4-5 वर्ष नै भयो। लाइक जस्तै अब क्यानाडा नेपाल.com रमाइलो छ, डिसी नेपाल.कमबाट मैले मेरो पत्रकारिता जोर्नीहरू सुरु गरेको थिएँ। अब त्यहाँबाट आउँदाखेरि मेरो अहिले पनि गीतहरू डिसी नेपालबाट बेला बेला हालिदिइराख्नुहुन्छ, खुसी लाग्छ त्यो देख्दाखेरि। तर अरू मिडियाहरूमा चाहिँ के भयो भने हिटकै मान्छेको मात्र पछि लाग्ने र हिटले मात्र संसारमा सबै कुरा संसार जित्ने भन्ने कुरा हुँदैन, किनकि लुकेको कला हुन्छ। म जस्तो धेरै कलाकारहरू छन् कि यहाँ, र सबैको साइडबाट थोरै थोरै कुरा आएपछि नै नयाँ नयाँ कुराहरू आउने हो नि त। तपाईँको अब म एउटा म्युजिसियनहरू अथवा एक्टर एक्ट्रेसकै कुरा गर्छु होइन, नेपाली फिल्म इन्डस्ट्रीमा पहिला भुवन केसी हुनुहुन्थ्यो, भुवन केसीले एक दशक राज गर्नु नै भएको थियो र त्यसपछि अर्को दशकमा आएर आर्यन सिग्देल त आउनुभयो नि त, उहाँले नयाँ पुस्ता हुनुहुन्थ्यो, उहाँले केही वर्ष राज गर्नुभयो र त्यसपछि यता अनमोल केसीले गरिराख्नु भएको छ। त्यो भनेको नयाँ नयाँ क्रिएसन र नयाँ नयाँ कला आएर इन्डस्ट्रीलाई कन्टिन्युटी दिएको हो नि त। हामीले पनि इन्डस्ट्रीलाई कन्टिन्युटी दिनु छ भने नयाँ नयाँ ट्यालेन्टहरू लाई चाहिँ उत्साह र ऊर्जा दिनुपर्छ। म चाहिँ तपाईँप्रति निकै आभारी छु, किनकि तपाईँले मलाई त्यो एउटा अवसर दिनुभयो र मैले सम्पूर्ण दर्शकहरूमाझ मेरो कुराहरू सेयर गर्न पाएँ। अनि त्यही हो, अझ अगाडि दिनहरूमा पनि कसैको साथ र सपोर्ट पाएर अगाडि बढ्न नै चाहन्छु, किनकि मेरो लाइफमा भएको दुःखहरू सबै कुरो म फ्रेङ्कली भन्छु होला, त्यो सबैले पच्दैन पनि र कति कुराहरू हुन्छ पर्सनल कुराहरू जुन भन्न पनि मिल्दैन होइन। सबैसँग क्लोज हुँदाखेरि अरूले मेरो नराम्रो फाइदा लिन्छ कि भन्ने पनि डरले गर्दाखेरि सायद त्यो कारणले गर्दाखेरि पनि म अलि अगाडि बढ्न नसकेको हो कि जस्तो लाग्छ अहिले चाहिँ मलाई।
जस्तो मानसले गीत लेख्नु त हुन्छ नै होइन, कुनै गीत छ अरू तपाईँले अलिकति दर्शकहरूलाई सुनाउन मन लागेको गीतहरू कुनै छ?
छ, म गीत गाउँछु। म चाहिँ धेरै जस्तो नितेश जङकुमार दाईको एकदम डाइहार्ड फ्यान हो होइन। गीत एकदमै फलो गरेर हुन्छु ल म त्यो गीत चाहिँ सुनाउँछु। मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियो हो हो हो, मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो, मेरो वाहियात कुराकानी सुनि तिम्रो बोली साफ भइदियो हो हो हो, तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो, ए आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। Thank you.
Okay, अरू कुनै छ गीत छ तपाईँले लेख्नुभएको, पोइमहरू, कविताहरू केही?
मलाई अहिलेसम्म मलाई लागेको एउटा गजल छ, गजल टाइपको, त्यो चाहिँ मलाई मनबाट क्या फिल भयो भने त्यो मैले साथीको लागि मैले लेखेको थिएँ, साथीको लागि लेखेको थिएँ, तर पछि गएर त्यो मेरो जीवनसँग मिल्न गयो होइन। अनि एउटा छ, फेरि तिम्रो याद आयो, तिम्रो यादमा डुबिरहँदा, तिम्रो यादमा डुबिरहँदा, तिम्रो सम्झनामा झुमिरहँदा, न कसैको साथ पायो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। दिमागमा झलक्क तस्बिर आउँछ, दिमागमा झलक्क तस्बिर आउँछ, तिमीबाट कहिले नै यो मनले छुटकारा पाउँछ, यो मनले तिमीलाई बिर्सन चाह्यो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। जब कि म तिमीलाई केही कुरा भन्न पस्कन्छु, तिम्रा ती तिता मिठा शब्दले झसक्क झस्कन्छु, तिमीलाई आफ्नो जीवन साथी बनाउने सपना बनायो तर फेरि तिम्रो याद आयो, तर फेरि तिम्रो याद आयो। तिमीलाई प्राण दिन्छु सम्म भने पछि नपर्दा, तिमीलाई प्राण दिन्छु भन्न समेत पछि नपर्दा, जुन दिन तिम्रो आँखाबाट तरक्क आँसु झर्दा, जुन दिन तिमी अरूकै भयो भन्ने थाहा पायो, यो मनले तिमीलाई बिर्सन चाह्यो, तिमी अरूकैकै भन्ने कुरा याद आयो। धन्यवाद।
ओके, अरू कुनै छ यस्तो रमाइलो टाइपको? यो त बहुत यो मानसलाई लभमा डिप्रेसनै भएर लेखायो क्या?
रमाइलो। यो चाहिँ सायद त्यो ऊ नै छ। अनि अर्को एउटा छ तोहफा भन्ने छ, यो चाहिँ अलिक कमेडी भयो, कमेडी खालको सायरी टाइपको भयो। मैले उनलाई फुल दिएँ, मैले उनलाई फुल दिएँ तोहफा सम्झिएर, तर उनी थ्याचक्कै बसिदिन् सोफा सम्झिएर। खसी is Khasi but not a बोका, खसी is Khasi but not a बोका, love is love but not a धोका। तिमी दारी भए म जुङ्गा, तिमी दारी भए म जुङ्गा, तिमी पानी भए म ढुङ्गा, तिमी सिमी भए म सिमीको थाङ्रा, तिमी सिमी भए म सिमीको थाङ्रा, तिमी गाडी भए म त्यसको गाडीको पाङ्रा, तिमी गाडी भए म गाडीको पाङ्रा। धन्यवाद।
ओके, अरू कुनै छ?
अब कलेक्सनहरू धेरै छ, अहिले मलाई याद भएको छ यति हो। अब मैले अडियन्सलाई दिनुपर्ने भनेको मेरो गीतहरू हो। म अझ पनि आउने दिनहरूमा राम्रो राम्रो गीतहरू दिन चाहन्छु। सबै कुरा अहिले नै भन्दाखेरि भोलि पर्सि अडियन्सले के कुरा सुन्ने भनेर त हुनु पऱ्यो, एक्साइटमेन्ट हुन्छ। मैले केही कुरा पछिको लागि बाँकी राखेको छु, कोसेलीहरू छन् मेरो तर्फबाट दर्शकलाई। अब हजुरहरूबाट मैले न्यानो साथ र माया चाहने नै हो। यसरी नै मलाई जसरी सपोर्ट गर्नुभएको छ तपाईँले गर्नुभयो, सम्पूर्ण दर्शकहरूले पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू सबैको नजरमा म राम्रो हुन सकिनँ होला, मलाई समय परिस्थितिले अलिकति टाढा बनाइदियो होला, तर म जरुरी छु। एक दिन म सफल मान्छे हुन्छु होला हुँदिनँ होला, त्यो आफ्नो ठाउँमा छ। तिमीहरू मेरो मुटुमा छौ, धड्कनमा छौ। म ठुलो भएँ भनेर कहिले नसम्झिनु। साथी भनेर एक कल फोन गर्छ भने तिमीहरूको कलको रिजेक्सन कहिले हुँदैन। सधैँभरि याद गर्छ तिमीहरूलाई यो साथीले। यो साथी सफल होस् या नहोस्, साथीलाई सधैँ सम्मान गर्छ, मनदेखि रेस्पेक्ट गर्छ। सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई म मनदेखि माया गर्छु, सम्मान गर्छु। सबैले यसरी नै माया र साथ दिनुहोला, यही भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ।
Thank you so much.